वर्षमा नेपालीले कति मासु खान्छन्? दर्शकवृन्द, पछिल्ला वर्षमा नेपालमा पहिलेको दाँजोमा उपभोग्य मासुको उत्पादन र खपत बढ्दै गएको अधिकारी तथा व्यवसायीले बताएका छन्। उनीहरूका भनाइमा पछिल्लो समयमा औसत नेपालीहरूको आयमा देखिएको वृद्धिसँगै मासुको उपभोग पनि निकै बढेको पाइन्छ। अन्य पशुपन्छीको तुलनामा कुखुराको मासुको खपत निकै बढेको उनीहरू बताउँछन्। पोषणविदका भनाइमा नेपालीको प्रोटिनको मुख्य स्रोतको रूपमा मासु रहँदै आएको छ। कुखुराको मासु तथा अन्डाका लागि नेपाल लगभग आत्मनिर्भर भए पनि केही मात्रामा मासु आयात पनि हुने गरेको सरकारी विवरणले देखाउँछ। नेपालीहरूको आय स्तर बढेसँगै मासुको माग र खपत ह्वात्तै बढेको जानकारहरू बताउँछन्। पहिले क्रय शक्ति कम हुँदा नेपालीहरूले विशेष दिनहरूमा मात्र मासु खाने गरेकोमा अहिले आफूलाई मन लागेको बेलामा मासु खान सक्ने अवस्था बनेको देखिन्छ। यद्यपि सहरी क्षेत्रमा यस्तो देखिए पनि ग्रामीण क्षेत्रमा अझै मासु खान विशेष दिन वा अवसर नै कुर्नुपर्ने अवस्था रहेको जानकारहरू बताउँछन्। नेपालमा सबैभन्दा धेरै मासुको खपत हुने समय दसैँ तिहार जस्ता चाडपर्व भएको बताइन्छ। व्यवसायीहरूले बताए अनुसार दसैँका बेलामा मात्रै काठमाडौँ उपत्यकामा करिब 90 लाख किलो खसीको मासु खपत हुने अनुमान छ। नेपालमा अहिले दैनिक रूपमा करिब 8 लाख किलो कुखुराको मासु खपत हुन्छ। त्यसमध्ये करिब 5 लाख किलो काठमाडौँ उपत्यकामा मात्र हुने उनको भनाइ छ। आर्थिक सर्वेक्षण 2079-80 को विवरण अनुसार नेपालमा करिब 3.5 लाख मेट्रिक टन मासु उत्पादन भएको थियो। यद्यपि आर्थिक वर्ष 2078-79मा नेपालमा मासुको उत्पादन 5,12,000 मेट्रिक टन भएको थियो। हाल नेपालमा उत्पादन र खपत हुने मध्ये सबैभन्दा धेरै कुखुराको मासु भएको पाइन्छ। सरकारी विवरणहरू अनुसार करिब 20 वर्ष अघिसम्म नेपालमा कुखुराको भन्दा रागा भैँसीको मासु धेरै उत्पादन हुने गर्थ्यो। तर नेपालमा व्यवसायिक कुखुरा पालन बढेसँगै कुखुराको मासु उत्पादन ह्वात्तै बढ्न थाल्यो। त्यसले गर्दा अहिले नेपालमा उत्पादन र खपतका हिसाबले कुखुराको मासु सबैभन्दा अगाडि देखिएको छ। मासु खानु किन आवश्यक छ? शरीरलाई चाहिने पौष्टिक तत्त्व पूरा गर्नका लागि मासु खानु आवश्यक रहेको पोषणविदको भनाइ छ। मासुमा अन्न वा बिरुवाबाट आउने प्रोटिनभन्दा शरीरलाई चाहिने सबै खाले प्रोटिन र खनिज तत्त्व पाइन्छन्। सन्तुलित आहारका लागि मासु निकै महत्त्वपूर्ण रहेको छ। दसैँका बेलामा अधिक मासु सेवन गर्ने र त्यो पनि अस्वस्थकर रूपमा खाने चलन छ। त्यसले चाहिँ हाम्रो शरीरलाई फाइदाभन्दा धेरै हानि गर्दछ। मासुमा ट्रान्स फ्याट धेरै हुने भएकाले त्यस्तो बोसो शरीरमा टाँसिएर बस्ने र त्यसले विभिन्न दीर्घरोग समेत निम्ताउन सक्छ। पोषणविदहरूले दैनिक 50 ग्रामभन्दा बढी मासु नखान सुझाउने गरेका छन् भने त्यो पनि बफाएर वा सामान्य रूपमा पकाएर खान सुझाव दिन्छन्। पछिल्ला वर्षमा नेपालमा अहिलेको दाँजोमा उपभोग्य मासुको उत्पादन र खपत बढ्दै गएको अधिकारी तथा व्यवसायीले बताएका छन्। उनीहरूका भनाइमा पछिल्लो समयमा औसत नेपालीहरूको आयमा देखिएको वृद्धिसँगै मासुको उपभोग पनि निकै बढेको हो।